नमस्कार गाइस, तपाईहरुलाई पदमगा युट्युब च्यानलमा स्वागत छ। र अहिले तपाईहरुलाई म यो दाउन्नेको यो कल्भर्ट एरिया दाउन्ने देवी मन्दिर जाने बाटोतिरबाट तपाईहरुलाई यहाँको जानकारी दिने उद्देश्यसहित उपस्थित भएको छु। केही समय एक हप्ता अगाडि लगभग 2-3 दिन अगाडि मात्रै यो ठाउँको काम भइरहेको थियो भने अहिले त्यो दाउन्ने जाने क्षेत्रतिर पनि दुम्कीबासतिर झर्ने ठाउँमा धमाधम काम भएको छ भने यो ढलाइ गरेको अस्ति 3 दिन अगाडि यो ठाउँमा ढलाइ भइरहेको थियो भने अहिले यो ढलाइ भएको ठाउँमा चाहिँ यसरी यो ढलान काट्ने काम सुरु भइसकेछ। ढलान काट्नु, आरसीसी ढलान काट्नुको मेन उद्देश्य भनेको अब रोडहरूलाई फाइनलाइज फिनिसिङ गर्ने काम गरिरहेको छ। जे भए पनि यो अब यो दाउन्ने देवी जाने मन्दिर यता हो है, अहिले चाहिँ यसरी यहाँ काम भइराखेको छ। समग्रमा यो दाउन्ने बजार यो कल्भर्ट एरियामा चाहिँ यसरी काम भएको देख्दा ऊ यता माटो लगाएर काम भइराखेको छ, सायद माटो केही गर्दै हुनुहुन्छ। यहाँबाट चाहिँ माटो लगाएर उयो एरियामा चाहिँ पहिला दाउन्नेको के थियो, कल्भर्ट बनाउने थियो। विदिन धेरै भनेको 15 दिनमा चाहिँ यो सबै काम सकिएछ। त्यसै गरेर यो अब कल्भर्ट भइहाल्यो, यो ठाउँमा अहिले ढलान गरिसकेको छ वान वे होइन भने अर्को उ त्यो बाटोमा जो गाडी हिँडिरहेछ त्यो ठाउँमा चाहिँ अस्ति भर्खर माटो पट्टाएर यसको काम भएको हो। तपाईँहरूलाई चाहिँ आज मैले यो ठाउँमा भइरहेको काम साथसाथै यता कटान भइराखेको छ र उता दुम्कीबास जाने ठाउँमा पनि नालीहरूको काम भइराखेको छ। यसरी कटान गरेर अब यहाँ पछि माटो पनि हाल्छ, के भन्छ बालु हाल्छ। आउनुहोस् म तपाईँहरूलाई आज यो दाउन्ने बजारमा कहाँ कसरी काम भइराखेको छ समग्रमा म देखाउने कोसिस गर्नेछु। यो चाहिँ 2-3 दिन अगाडि मात्र यसको ढलाइको काम भएको थियो। एक हप्ता अगाडि यो ठाउँमा माटो पट्याउने काम भएको थियो भने अहिले यो वान वे खोलेर यता बाटो चलाइराखेको छ भने यो साइडमा ढलान अलरेडी भइसकेको छ। पछिल्लो केही समय यो दाउन्नेमा चाहिँ कामले चाहिँ एकदम उग्र एकदम तीव्र गतिमा यसको काम भइराखेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो अलरेडी यहाँ काटिसकेछ। यो तपाईँ देखिरहनु भएको छ नि यो ठाउँ, यो सेतो लगाएको त यिनीहरूले पानी पट्याएको, पानी नफुटोस् भनेर। यता नालीको काम पनि ड्रेनेजको काम भइराखेको छ। बजार क्षेत्रमा अहिले दाउन्नेको यो बजार क्षेत्रमा सबैभन्दा मुस्किलको ठाउँ भनेकै यही ठाउँ थियो। अहिले यो एरियामा यसरी नाली सायद निकाल्छ होला, उताबाट नाली बनाउँदै आइराखेको छ भने त्यस्तै गरेर यता क्षेत्रमा चाहिँ यसको नालीको भएको। ल यसरी अहिले यो केही समय यता यो बुटोल नारायणघाट सडक खण्डको कामहरू अन्तिम चरणमा आइरहँदा यो ठाउँमा चाहिँ अहिले समग्रमा राम्रो काम भएको छ। ढलान गरेको 2-3 दिन भएको छैन, तर यसको अलरेडी आरसीसी ढलान काटिसकेको छ बिचबाट। खुसी लाग्यो, ढिलै भए पनि यहाँको ठाउँले यो ठाउँमा निर्माण भइरहेको यो दाउन्ने बजारमा निर्माण भइरहेको कामले चाहिँ राम्रो प्रगति पाएको छ। यो ठाउँमा अलरेडी आरसीसी ढलान भइसकेको छ वान वे। अब सायद यो काम फाइनलाइज गरेर ऊ त्यताबाट खोल्छ होला। यति भन्दै म तपाईँहरूलाई थप अगाडि आज म यो तपाईँहरूलाई फुल दाउन्नेको फुल भिडियो देखाउने छु। एउटै भिडियोमा अन्तिमसम्म हेरिदिनु होला। म उताबाट आउँदै गर्दा भिडियो स्टार्ट गर्नुभन्दा अगाडि आउँदै गर्दा धेरै ठाउँमा काम भइराखेको छन्, त्यो म तपाईँहरूलाई समग्रमा आज एकसाथ देखाउने छु। यति भन्दै अहिले चाहिँ अगाडि बढौँ। यो ठाउँमा पक्कै पनि नाली बन्दैछ, उताबाट नाली राख्दै आइराखेको छ भने यो ठाउँमा अहिले चाहिँ बाटो एकदम फराकिलो छ, तपाईँ देख्न सक्नुहुन्छ। बजार क्षेत्र हो, 4 लेनको बाटो राम्रो बन्छ यहाँ। त्यस्तै गरेर यो ठाउँमा चाहिँ आज हल्का पानी परेको थियो, त्यही कारण हिलोहरू चाहिँ छ है। भने यो ठाउँमा कुनाको ठाउँमा कुना भागको नाली सफा गर्ने काम भइराखेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो पछिल्लो एक महिनामा यो ठाउँमा चाहिँ एकदम राम्रो प्रगति भयो है। यसरी यहाँ कुलो के भन्छ नाला ड्रेनेजको कामदेखि लिएर कल्भर्टको कामदेखि लिएर आरसीसी ढलान सम्पूर्ण कामहरू चाहिँ द्रुत गतिमा भइरहेको छ। यो ठाउँको अहिले मैले तपाईँहरूलाई रिपोर्टिङ गरिरहँदा पछिल्ला केही भिडियोहरूमा समग्र यसको काम चाहिँ राम्रो भएको देखिएको थियो। यो तपाईँहरू देख्न सक्नुहुन्छ, यो ड्रेनेज सिस्टम राम्रो छ, माथिबाट अलरेडी अब फिनिसिङ गरिसकेको छ भने यो ठाउँमा पनि अब तपाईँहरू देखिरहनु भएको छ यिनीहरूले नालीको काम, सरसफाइ लगायतका नालीका कामहरू गरिरहेको छ। आज चाहिँ यो ठाउँमा पानी परेको रहेछ, बाटो चाहिँ धुलोको ठाउँमा हिलो छ है। यो ठाउँमा चाहिँ अलरेडी नाली बनिसकेको छ, हिलो त छ है, तर यो ठाउँमा चाहिँ पुरिनुको कारण हैन यो ठाउँ चाहिँ अलरेडी नाली खनिसकेको छ। यो भागमा चाहिँ के भन्छ त्यति थाहा छैन, तर यही खण्डमा यदि बाटो के भन्छ सफा भयो भने, यो हिलोको ठाउँमा धुलोको ठाउँमा हिलो, हिलो ठाउँमा सफा भयो भने चाहिँ बाटो चाहिँ साँच्चै राम्रो बन्छ। यता चाहिँ यसरी नाली सफा गर्ने काम गरिराखेको छ भने यहाँ त 3 लेनको त ठुलो बाटो बन्छ। यो बजार क्षेत्र भइहाल्यो, कतिपय मान्छेहरूले यसको के भन्छ अरे ढलान पनि गरिसकेका छन् भने म अहिले हिँड्न पनि गाह्रो भइरहेछ, कारण हो हिलो। ल यस्तै गरेर तपाईहरुलाई म यो बुटोल नारायणघाट सडक खण्ड अन्तर्गत दाउन्नेमा अहिले चाहिँ यसरी भइरहेको कामको प्रगति तपाईहरुलाई देखाउने कोसिससहित यहाँबाट उपस्थित भएको हो। आज केही भिडियो लामो बन्ने छ, मैसँगै रहनुहोला। ल धेरै त होइन, तर जस पानी जति परेको छ नि राम्रै पानी परेको रहेछ भन्नुपर्छ। समग्रमा तपाईहरुलाई यो दाउन्ने बजारबाट यो ठाउँको रिपोर्टिङ गरिरहँदा यसरी यसको ढलानको काम यहाँ के भन्छ नाली अथवा ड्रेनेजको काम यसरी भएको छ भने यो ठाउँमा सायद पछि माटो हाल्छ होला, यो हो भने। त्यस्तै गरेर अलि अगाडि बजार क्षेत्रमा पनि यसरी यसको काम धमाधम भइरहेको हामी देख्न सकिन्छ। अहिले रिसेन्टली चाहिँ यो कामलाई यतापट्टि थाँती राखेर यतापट्टि काम गरिराखेको छ। किन हो भने अब बर्खा त लाग्यो, बर्खा लागेको कारण होला। म आउँदा सुरुमा म रिपोर्टिङ गर्न आउँदाखेरि यो ठाउँमा चाहिँ यसरी नै काम भइरहेको थियो भने ओहो हो, आज चाहिँ यो ठाउँमा यसरी के भन्छ बाफ्रे पहिरो गइ गई यहाँ यसरी माटो निकाल्ने काम भइरहेछ। यो माटो निकालिसकेपछि चाहिँ पक्कै पनि यताको ढल यताको ढल निकालेर बाहिर फाल्ने होला अथवा के बनाउँछ। पहिलाको गहिरा हो के अरे, जस यो ठाउँलाई चाहिँ खाल्डा ठुलो बनाएको रहेछ। त्यस्तै गरेर आउनुहोस् अगाडि बढौँ। यो त भयो यो नालीको कुरा, नालीको कुरा छोडिदिउँ होइन। ड्रेनेजका सिस्टमहरू काम भइरह। आज दाउन्नेमा पानी परे जस्तो छ बजारमा, त्यही त। ल हेर्नुहोस्, अस्ति म आउँदा यो ठाउँमा भर्खर काम गर्दै थियो 2-3 दिन अगाडि। अहिले यसको नालीको तलको बेस राखेर नालीका कामहरू पनि धमाधम भइरहेको छ। खुसी लाग्यो समग्रमा। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ पदमगा युट्युब च्यानल र तपाईँहरू अहिले म तपाईँहरूलाई देखाइरहेको छु यो हो दाउन्नेको बजार क्षेत्र। दाउन्नेको बजार क्षेत्रमा आज हल्का पानी परेको कारण खासै काम भए जस्तो त लागेन, तर जति भएको छ भएको छ है। त्यस्तै गरेर अब यहाँबाट माटो लिएर आएर होइन यसको बेस लगाउने काम त भ्याएछ नि त। बेस लगाएछन्, अब यताबाट पनि यो लगाइ भ्याएछन्। यो लगाएर माथिबाट अब कभर लगाउँछन्। यसको मतलब यो बजार क्षेत्रको ड्रेनेजको काम पनि सक्यो यो एरियामा भने। उता के भन्छ बर्दघाटतिरबाट माथितिर दाउन्ने बजार आउँदा चाहिँ के छ त उतापट्टिको बजार क्षेत्रमा, त्यो पनि म तपाईँहरूलाई देखाउने छु। सायद त्यो रिटेनिङ वालको लागि चाहिँ उता माथि काम भइराखेको छ। तपाईँहरू देखिरहनु भएको छ, हेरिरहनु भएको छ। ढिलै भए पनि यो बुटोल नारायणघाट सडक खण्डको यो दाउन्ने बजारले अहिले मूर्त रूप पाउँदैछ। अब लाखौँ मान्छेहरूको सबैले यो यहाँ जाम हुने, कति दिनसम्म जाम हुने, पहिरोको कारणले दुर्घटनाग्रस्त हुने क्षेत्रले फाइनल्ली अब चाहिँ रिलिफ पाउने भएको छ, ढिलै भए पनि। अहिले चाहिँ जे होस् साथीहरूले यहाँ पनि टक्क लाएर, पानी परेको भएर होला आज काम चाहिँ खासै त्यति भएको छैन। तर यो क्षेत्रमा अस्ति मैले खनिरहेको थिएँ, ल सायद यहाँबाट नयाँ सुरु हुन्छ होला यसरी भएको थियो भने यता पनि पुरा भइसकेको छ। अब यहाँबाट आउने, यहाँ पुलसम्म लाएर यहाँबाट एक्जिट गर्ने रहेछ, त्यही भएर यसलाई यस्तो राखेको रहेछ। अनि यता हो बजार क्षेत्र, बजार क्षेत्रमा पनि के अरे मार्केट झारेर टक्क राखिसकेका छन्। अब यति ठाउँमा चाहिँ बाटो सफा बन्दा चाहिँ दामी देखिँदो रहेछ, बाटो चाहिँ बबाल देखियो। यहाँबाट यहाँसम्मको त बाटो त सफा हुँदा चाहिँ राम्रो देखिएको रहेछ। ल हेर्नुहोस्, यहाँबाट यसरी राखेर यो ड्रेनेज सिस्टमको काम पनि लगभग लगभग यो क्षेत्रमा चाहिँ सकिसकेको छ है, जति गरेछन्। अब यो कुना साइडमा पनि केही ठाउँमा क्लिनिङको काम भइरहेको छ भने अन्य ठाउँमा पनि धमाधम काम भइरहेको देख्न सकिन्छ। ल यहाँ हेर्नुहोस्, यहाँबाट त्यहाँसम्म अनि त्यहाँबाट फेरि यहाँबाट पनि यता होला। यसरी चाहिँ यहाँ यो हो दाउन्नेको बजार, माथिल्लो बजार क्षेत्र पनि भन्न रुचाउँछु मैले। साथसाथै ऊ त्यो एरियामा चाहिँ अहिले जति पनि काम हुनुपर्ने थियो, जस्तो कि के भन्छ सायद सर्भिस लेनको लागि होला, त्यहाँ चाहिँ ढलान भइसकेको छ। सेम ढलान चाहिँ मैले तल बर्दघाट क्षेत्रमा पनि देखेको थिएँ भने त्यस्तै गरेर बुटोलको चरङ्गे नजिक, चरङ्गे जाने बाटो नजिक पनि देखेको थिएँ र अहिले यहाँ पनि देखिराखेको छु। यो ठाउँमा पनि एउटा ढलान त्यसरी भइराखेको छ। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ दाउन्नेबाट र म छु पदमगा युट्युब च्यानलबाट। तपाईँले यहाँको ताजा अपडेट हेरिरहनु भएको छ। यो ठाउँमा एक खण्डमा चाहिँ ढलान सकिएछ भने अर्को ठाउँमा पनि ढलानको काम चलिराखेको रहेछ। त्यो चाहिँ ढलानको लागि यता यो पानी टङ्कीभन्दा उतापट्टि काम भइरहेछ भने त्यो अर्को ठाउँमा पनि हो त्यसरी वालहरू उठाइरहेको छ। त्यस्तै गरेर यो ठाउँमा चाहिँ पहिरो बढी जान्छ होला होइन, त्यो यसको लागि चाहिँ रिटेनिङ वाल उठाउँदैछ। ऊ त्यहाँ बाँकी अलिकति रिटेनिङ वाल बाँकी थियो भने त्यो रिटेनिङ वालमा पनि त्यसरी डोजरले माथिबाट ड्याङ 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 हान्दै यसको काम गरिराखेको छ। सायद अब छिट्टै नै यसको पनि तलबाट यसले यहाँ हेर्नुहोस् यसरी काम गरिराखेको छ। बजार क्षेत्र जस्तो भए पनि ल ल यो चाहिँ यति यो ठाउँमा चाहिँ रिटेनिङ वाल छैन होइन, त्यही भएर सायद अब यहाँ रिटेनिङ वालको लागि माथिबाट बेस उठाउँदै हो कि माथिबाट ठाउँ बनाउँदै हो, ढुङ्गाहरू फुटालिरहेछ। ल यसलाई यहीँ राखेर फेरि थोरै अगाडि बढौँ। अगाडि बढ्दा बढ्दै है यो चाहिँ दाउन्नेको यता बर्दघाटतिर झर्ने बजार खण्ड हो। यो बजार खण्डमा पनि काम चाहिँ सकिसकेको छ। यता चाहिँ नालीको कामहरू चाहिँ राम्रो भइसकेको छ, नाली सकिसकेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। आज पानी परेको भएर हल्का काममा चाहिँ अलिकति कम नै कम भएको छ भन्दा हुन्छ होइन। जति पनि छ यसरी यहाँ ढुङ्गाहरू निकालेको छ भने ए बाटो पनि यहाँ सफा गर्न लागेको छ। ल हेर्नुहोस्, यो हो अब दाउन्नेको बजार भइहाल्यो के अरे होइन। त्यस्तै गरेर ए यो पनि टक्क लाएर सफा गरिसकेको छ। यता अब नाली मात्रै, नाली अथवा यसलाई के भन्छ ड्रेनेज मात्रै, ड्रेनेज सिस्टम मात्रै यसलाई सफा गर्न बाँकी छ है यता। त्यस्तै गरेर यता यो बजार भइहाल्यो। यो जुन बजार, यो जुन बाटो हो रिटेनिङ के भन्छ आरसिसी ढलान गरेको बाटो, यो चाहिँ दामी बनेको छ हो।
अहिलेलाई यति भन्दै तपाईँहरूलाई यो दाउन्नेको यो क्षेत्रबाट है समग्रमा, अनि यो यहाँबाट माथितिर कता जान्छ त्यो अलि थाहा भएन, तर यहाँबाटसम्म, यहाँबाट यता जति पनि ठाउँ छ यता चाहिँ कोही तलसम्म नै यसको ढलान गर्ने काम सकिसकेको छ। अहिले भर्खरै यो के भन्छ स्काभेटर हो कि के भन्छ होइन, के भन्छ यसलाई, सफा गरेर यो बाटो सफा गरेको कारणले थोरै धुलो चाहिँ देखिएको छ। तर समग्रमा यो ठाउँमा चाहिँ यो ढलान चाहिँ गरिसकेको छ। यति भइसकेपछि रिटेनिङ वाल र यताको रोड र बिचको ढलानले चाहिँ अब यहाँको नालीको पनि काम सकिसकेको अवस्था छ। साथसाथै यहाँबाट ऊ तलतिर अब दाउन्ने अब कता बर्दघाटतिर जान्छ, यता बाटो राम्रो बनिसकेको छ। यति भन्दै तपाईँहरूलाई आजको यो लेटेस्ट अपडेट यहीँ टुङ्ग्याउन चाहन्छु र थप भिडियो अर्को भिडियो लिएर उपस्थित हुनेछु भन्दै अहिलेलाई चाहिँ यो दाउन्ने बजारबाट बिदा हुन चाहन्छु। Thank you, thank you for watching.